हेलो नमस्ते, सेवा मुना, म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ मैले घरैबाट भिडियो सुरु गरेँ साथीहरू। र आजको भिडियोमा चाहिँ विशेष गरेर म तारा दिदीले चाहिँ स्पेसल थुक्पा बनाउनु भएको रहेछ, त्यही थुक्पाको चाहिँ मुकबाङ लिएर आउँदैछु। के कस्तो हुन्छ भिडियोलाई हेरेर साथ दिनुहोला। अनि यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ भने फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र जति पनि मेरो मित्रहरूले मलाई सधैँभरि होइन उँभो लागोस् भनेर तपाईँहरूले सपोर्ट गरिराख्नु होला, किनकि तपाईँको फुर्सदको टाइममा तपाईँको आफ्नै दाजुभाइ होइन काका भतिजो जे सम्झे पनि होइन माइती सम्झेर यसो भिडियोलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। तर अहिलेको भिडियो चाहिँ म मुकबाङतिरको भिडियो खिच्न जाँदैछु। र म पनि भर्खर ड्युटीदेखि आएको, यहाँ गलेर आएर यहाँनिर अलि पसिना पसिना पनि भएको छु है त साथीहरू। ल हेर्दै गर्नु होला भिडियोलाई। हस् त तारा दिदीले चाहिँ थुक्पा पकाउनु भएको रहेछ है, यत्रो खानुपर्ने। ल तारा दिदीले थुक्पा बनाउनु भएको रहेछ है, यत्रो खानुपर्ने। एक आरी थुक्पा अनि एक भारी न्युटेलासँग मिसाएको रहेछ। ल साथीहरू लिएर बाहिर जानु पर्यो, बाहिर लगेर टक्कसँगले इन्जोय गर्नु पर्यो है त। एउटाले वाउ वाउ गर्दैछ, ल ल ल आऊ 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 ओ यहाँ यो के ओ ओ औ औ औ नमस्ते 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 नमस्ते, कसलाई नमस्ते, कसलाई नमस्ते, कसलाई नमस्ते। ए अर्को यहाँ चाहिँ लियो, यो चाहिँ भोटियाको पाखो। ला तेरीमा मेरो यो स्ट्यान्ड लडाइदियो नि साथीहरू, मेरो स्ट्यान्ड लडाइदियो हौ।
होइन, यो लुगाहरूको कुकुर यत्रो
मान्छे छैन नि त।
अनि साह्रै ठुलो भएछ त।
फेरि स्वर पनि कत्रो छ। ऊ हौ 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 भटिया भटिया। ल साथीहरू, आज चाहिँ तारा दिदीले थुक्पा स्पेसल बनाउनु भएको रहेछ लोकल सुँगुरको मासुसँग। अनि त्यही भएर यी थुक्पा एकदम स्पेसल बनाएको कारणले गर्दाखेरि आज चाहिँ भिडियो हल्का बनाइदिउँ भनेर। ल साथीहरू, अब धेरै बोल्नु पनि आउँदैन। सबभन्दा पहिलो कुरो चाहिँ अब मेरो भिडियोमा भ्युज आउँदैन, के भएर हो होइन, सबै साथीहरूलाई मैले धेरैलाई सोधिसकेँ, कसैले प्रतिक्रिया दिनु भएन। एकजना साथीले चाहिँ भन्नुभयो त्यो त मलाई थाहा भएन कसरी आएन भनेर, तर मैले दुःख चाहिँ धेरै गरेको हो। अनि दुःख त गरेँ साथीहरू, तर कस्तो खालको गरेँ भन्दाखेरि अब भ्युजै नआउने अनि त्यो युट्युबले चाहिँ मलाई नपत्याउने खालको गरेँ क्या। किनभने सुरु सुरुमा मलाई भिडियो बनाउनु आउँदैन थियो, मैले रहरले खोलेको, रहरले खोल्दाखेरि चाहिँ तपाईँको जेपिटी मैले भिडियो बनाएँ। अब मैले जेपिटी बनाउँदाखेरि चाहिँ अब कपिराइटहरू धेरै आयो, कति एक्सिडेन्टहरू हालेँ, एक्सिडेन्ट भएकोहरू, त्यही भएर अनि युट्युबले चाहिँ मलाई पछाडि पारेको हो भन्ने जस्तो लाग्छ। तर कृपया तपाईँहरू पनि भिडियो बनाउँदाखेरि नयाँ हुनुहुन्छ भने अब त्यही हो, अब एक्सिडेन्टहरू नहालिदिनु होला, अनि कपिराइट आउने खालको त्यो भिडियोहरू नलाउनु होला। कपिराइट आउनुको कारण चाहिँ मेन गरी चाहिँ अरूको भिडियो चोरेर हालेको, अरूको म्युजिकहरू हालेको यस्तो आदि इत्यादि हुन्छ। त्यही भएर म चाहिँ तपाईँहरूलाई यही अनुरोध गर्छु। र मैले चाहिँ बिगारेको त्यही कारणले हो। सुरु सुरुमा अब रहरले पनि अलिकति भ्युज आउँछ भन्ने हिसाबले पनि मैले एक्सिडेन्टहरू कता कता के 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 मलामी गएकोहरू आदि इत्यादि, मलामी गएको त भिडियो खिच्न पाइन्छ तर लासहरू देखाउन पाइँदैन, अनि तपाईँको लास गाड्ने खाल्डोहरू देखाउन पाइँदैन है, अनि मान्छे धेरै रोएको पनि लाउनु पाइँदैन, केटाकेटीहरूलाई रुवाएको पनि पाइँदैन, आगोहरू देखाउन पाइँदैन। त्यही भएर तपाईँहरू पनि सचेत हुनुहोला। मैले त बिगारेँ सुरुमा नजानेर साथीहरू, त्यही भएर अब चाहिँ म खानातिर लाग्छु, भोक भोक पनि लागिरहेछ है। ल साथीहरू है, सर्वप्रथम अब पसिना भर्खर कामदेखि आएको, पसिना धेरै आयो। ल साथीहरू है त, ले है त। काँटा चाहिने रहेछ हौ। स्पेसल यसरी घुमाएर टक्क भनेको खोइ घुम्दैन, धेरै पाकी गयो क्या। टेस्टी दामी, दुईटाले चेपेर। यो सबै चाहिँ खाइसक्छु सक्दिनँ साथीहरू है। यो युकीको भाग ल खाऊ। तातो भएर साथीहरू पसिना धेरै आयो। पिरो पनि धेरै भएछ। लियो। तातो पनि पिरो पनि तेरीमा। यो बटुको हेर्दा सानो चाहिँ यत्रो पो छ त है साथीहरू। दुईजना अगाउने छ। पसिना तुरुरु भयो तातो भएर। दह्रो पसिना आयो साथीहरू, पसिना पुरै पसिनै पसिना भयो। बुढो भइयो, रुमाल बोक्ने चलन छैन, यस्तै हो।
यति साह्रो पसिना आयो साथीहरू। अघि चोक्टा चोक्टा खायो, अहिले झोल र झोल पिउँदैछु, अझ चोक्टा पनि छ है। भुँडी धेरै ठुलो भयो। साथीहरू, खाँदा खाँदै नसकिएला जस्तो भयो। भिडियो सुरु गरेपछि खाएर सक्नै पर्ने हुन्छ, खाएर सक्नै पर्ने हुन्छ, जबरजस्ती खानुपर्छ। अन्तिममा मेरो भुँडी कत्रो हुन्छ हेर्नु होला है। ल साथीहरू, यस्तो पसिना भयो है भुँडी चाहिँ यस्तो भयो ल। यता बुहारी अनि यहाँ म गोक्ते कान्छा यहाँ भिडियो बनाउँदैछु, गोक्ते कान्छा यहाँ भिडियो बनाउँदैछु है। मैले चाहिँ अघि खाइसकेँ होइन, तपाईँहरूलाई देखाइहालेँ। यहाँ प्लस तिनजनाले चाहिँ यहाँ आम्मा गर्दै हुनुहुन्छ। बटुको हेर्दाखेरि पर देखिएर सानो देखिएला, तर कत्रो छ नि। यसको एक बटुको खाइदिएको मैले। नानीले चाहिँ 50को है तपाईँलाई, 50को। यता र यता चाहिँ 100 100को।
सयको।
100 100।
सयको थुक्पा दिँदा त भइहाल्छ त। सयको थुक्पा दिँदा भइहाल्छ।
ल साथीहरू, यस्तै छ आजको भिडियो। तपाईँहरू नि हेरेर इन्जोय गरिदिनु होला। अनि मेरो स्ट्यान्ड यहाँ छ है, यी सधैँको खाँदाखेरि बनाउने स्ट्यान्ड चाहिँ फेरि उता पो लुका। ल तारा दिदीले लुकाइदियो। ल ल साथीहरू, भिडियो अब एडिटिङतिर लागेँ है म।